हेलो सम्पूर्णमा सेवारो। आज चाहिँ हामी पाँचथरको एकदम फेमस झरना मुवा झरना अवलोकन गर्नको लागि चाहिँ पूर्ण दाइ र म जाँदैछौँ र हामी चाहिँ इलामदेखि पाँचथरको यात्रामा छौँ र बाटोमा के कस्तो पर्यटक स्थलहरू छ त्यसको पनि जानकारी गराउँदै यो भिडियो मार्फत तपाईहरुलाई सेयर गर्नेछौँ। यो चाहिँ हाम्रो इलाम बजार धोबीधारा रहेको छ, जुन चाहिँ यहाँदेखि अगाडि लागेपछि हामी कलपट भन्ने ठाउँमा पुग्छौँ भने यो चाहिँ हाम्रो पुवा खोला रहेको छ, जुन चाहिँ पहिला यहाँ काठे पुल थियो भने पछिल्लो समयमा पक्की पुल निर्माण गरिएको हो। जाँदा जाँदै हामीले चाहिँ बाटोमा आज मौसमले पनि हामीलाई साथ दिएर होला एकदम राम्रो राम्रो भ्यूहरू हेर्दै अवलोकन गर्दै हामी चाहिँ अगाडि बढ्नेछौँ। हामी चाहिँ इलामदेखि निस्केको कारणले गर्दा पनि होला सायद इलाम चाहिँ भन्छ नि पहाडको रानी भनेर, त्यही भएर पनि होला सायद भ्यूहरू पनि एकदम राम्रो राम्रो देखिरहेछ। हामी इलाम बजारदेखि निकै अगाडि निस्किसकेपछि हामी यस्तो राम्रो राम्रो भ्यूहरू हेर्दै अगाडि बढ्न सकिन्छ। यो चाहिँ लगभग नेपालटारदेखि मुनिको भ्यूहरू रहेको छ, जुन साइडमा चियाबारी पनि रहेको छ। यो चाहिँ अलिक लेक लेक परेकोले गर्दाखेरि यहाँ एकदम चिसो पनि छ। यो चाहिँ हाम्रो पाँचथरको फाल्गुनन्द गाउँपालिका वडा नम्बर 3 स्थित पवनज्याङ बजार रहेको छ, जुन चाहिँ 4848 फिटमा रहेको छ। एकदमै चिसो रहेको ठाउँ, जहाँबाट चाहिँ माउन्टेन भ्यूको लागि एकदम राम्रो देखिन्छ। यहाँ चाहिँ यो चाहिँ गिरी डाँडा हो पवनज्याङकै, एकदम राम्रो ठाउँ छ। र हामी यो पवनज्याङदेखि चाहिँ सिलौटी पनि जान सकिन्छ, जहाँ चाहिँ हाम्रो महागुरु फाल्गुनन्दको शालिग पनि रहेको, शालिग साथसाथै चिहान पनि रहेको छ। हामी केही घन्टाको अन्तरालमा चाहिँ यो फिल्मदेखि माथि रहेको जुन चाहिँ रमिते डाँडा भन्छ, यहाँ खाजा खानको लागि चाहिँ हामी एकछिन बसेको छौँ। र यो जुन देखिराख्नु भएको छ यो हाम्रो पाँचथर सदरमुकाम फिदिम बजार रहेको छ, एकदम राम्रो रहेको छ। र हामी खाजा खाइसकेपछि ढिलो नगरी फिदिम बजारतर्फ अघि लाग्छौँ।
फेरि बजार आज शनिबार।
आज तिम्रो कुरा छ। अहिले चाहिँ हामी लगभग आकाशेदेखि 2-3 किलोमिटर अगाडि आइसकेका छौँ र अब मुवा झरना पुग्नको लागि चाहिँ अझै यहाँको स्थानीयको भनाइअनुसार अझै 2 घन्टा लाग्छ भनिरहेको छ, तर अब कति लाग्छ हेरौँ। आजको ट्रिप चाहिँ एकदम रमाइलो भइरहेछ, मौसम पनि एकदम राम्रो छ।
र अब हामी चाहिँ फाइनल्ली जुन ठाउँमा हामी जान लागेको थियौँ त्यो ठाउँ हल्का अलिअलि देखिरहेछ, जुन यो पारी सेतो झरना देखिराख्नु भएको छ त्यो नै हो, हामी त्यहीँ पुग्नुपर्ने। हामी चाहिँ यस्तो कच्ची बाटो हुँदै जाँदैछौँ र बाटो एकदम डेन्जर रहेको छ।
भन्दा भन्दै अब
यो बाटो चाहिँ भन्नुपर्दा ट्र्याक्टर हिँडेर बिगारेको भन्ने कुरा छ यहाँको अब स्थानीयको भनाइअनुसार चाहिँ। हुनु पनि हो, ट्र्याक्टरको ठुलो चक्का हुन्छ, बाटो बिगार्न केही पनि समय लाग्दैन ट्र्याक्टरलाई। र यहाँको स्थानीयहरूले चाहिँ बाइक जाँदैन भनिराख्नु भएको थियो, तर हामीले बाइक चाहिँ जबरजस्ती लगिरहेको छौँ र कुनै ठाउँमा यसरी ठेलेर ल्याउनु पर्ने अवस्था पनि भइरहेछ।
यस्तो छ आज हामी मुवा झरना आएको। हामी चाहिँ लगभग आइसक्यो। बाइक घरि ठेल्नुपर्ने, घरि मान्छे उत्रिनु पर्ने, घरि हिँड्नुपर्ने, यस्तै छ है मुवा झरनाको विशेषता चाहिँ। यदि तपाईँहरू पनि आउनुहुन्छ भने बर्खाको टाइममा चाहिँ भर्सक नआउनु होला, हिउँदको टाइममा नै आउनु होला। झरना चाहिँ पारिदेखि हेर्दा चाहिँ एकदम राम्रो देखिन्थ्यो। अब हामी लाइभ हेर्नेछौँ,
र हामी चाहिँ धेरै समय बाइकमा हिँडिसकेपछि हामी पैदल हिँडिरहेछौँ। पैदल लगभग 45 मिनटको उकालो हिँड्नुपर्ने हुन्छ हामीलाई चाहिँ। र अब चाहिँ हामी फाइनल्ली मुवा झरनाबाट जाने सानो गोरेटो बाटो आइसकेको छौँ र हाम्रो पूर्णदा चाहिँ खुसीले गदगद भएर पुरा गलेको भए पनि झरना हेर्ने एक्साइटेडले छिटो छिटो हिँडिराख्नु भएको छ। फाइनल्ली अब चाहिँ झरनाको आवाज पनि आइरहेको छ। फाइनल्ली अब चाहिँ हामी मुवा झरना पुगिसकेको छौँ। एकदम राम्रो रहेको छ।
एकदम राम्रो रहेछ। र यो मुवा झरनाको माथि एउटा भिरमौरीको चाका पनि रहेछ गाइस। एकदम राम्रो ठाउँ छ, तपाईँहरू पनि आउनु।
र अन्त्यमा यो मुवा झरना कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मन परेमा। यो चाहिँ हाम्रो पाँचथर फालेलुङ गाउँपालिका वडा नम्बर 5 र 6 को बिचमा पर्दो रहेछ, जुन चाहिँ हामी याङनाम हुँदै आकाशी हुँदै जानुपर्ने रहेछ यो ठाउँमा चाहिँ। तपाईँहरू पनि कृपया जानुहुन्छ भने एकदम राम्रो छ यो झरना, कृपया एकताल जानुहोला। र यहाँ चाहिँ मैले लाइफमा कहिले नदेखेको भिरमौरी यहाँ देखेको छु। यो झरनाको साइडमा भिरमौरीको चाका पनि छ, हेर्नुहोला तपाईँहरूले नि भिरमौरी देख्नु भएको छैन भने।